लोक सेवा आयोग गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुलाई हिजो मात्र प्रकाशित भएको नेपाल प्रहरीमा जुन 7276 जनाको पदपूर्तिको निम्ति भर्नाको निम्ति जुन खुल्ला आवेदन गरिएको छ, जसमा प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक, असई, प्रहरी निरीक्षक इन्सपेक्टर र प्रहरी जवान र विभिन्न कार्यालय सहयोगीहरू गरेर विभिन्न पदहरूमा विज्ञापनहरू खुल्ला भएको छ। मैले तपाईहरुलाई त्यही जानकारी सम्बन्धी केही जानकारी लिएर आएको छु। प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना तथा छनौट महाशाखाले यो सूचना प्रकाशित गरेको छ। नेपाल प्रहरीमा चाहिँ जनपद समूहतर्फ रिक्त रहेको चाहिँ प्रहरी निरीक्षक, प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदहरूमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्ने भनेको छ, जसमा चाहिँ नेपाली नागरिकहरूबाट चाहिँ रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई चाहिँ दरखास्त आह्वान गर्न सकिन्छ भनिएको छ। जसमा प्रहरी निरीक्षकतर्फ है विज्ञापन नम्बर पनि तपाईहरुले याद गर्नुहोस्, 017576 भनेको प्रहरी निरीक्षकको विज्ञापन नम्बर पनि धेरै याद गर्नुपर्ने हुन्छ। जसमा खुल्ला 58, अमर अशक्त प्रहरी 2 जना, महिला 9, आज 9, 14 जना मधेसी, 7 जना दलित, पछि 3 जना है। यो जुन यो समावेशी समूहको निम्ति तपाईहरु प्रत्येकको चाहिँ प्रमाणपत्र चाहिन्छ, जस्तो महिला बाहेक अरूकोमा आदिवासी जनजातिको पनि प्रमाणपत्र चाहियो, मधेसीको पनि चाहियो, दलितको पनि चाहियो, पिछेको पनि चाहियो। यो जम्मा गरेर 108 जना इन्सपेक्टरमा प्रहरी निरीक्षकमा खुलेको छ भने प्रहरी सहायक निरीक्षकमा चाहिँ 283 जना खुल्ला, 10 जना अमर अशक्त प्रहरी परिवार, महिला 46, आज 74, मधेसी 64, दलित 35, पछि 12 र गरेर 524 जना गरेर चाहिँ असैमा खुलेको छ। जसको चाहिँ 75/6/18 असोज 18 गते बिहान 10 बजेदेखि चाहिँ 75/7/29 कार्तिक 29 गतेसम्म चाहिँ यो चाहिँ सार्वजनिक बिदाको दिन बाहेक चाहिँ तपाईहरुले दरखास्त फारम चाहिँ दर्ता गर्न सक्नुहुन्छ। अब दरखास्त फारमहरू पाइने बुझाउने ठाउँहरू कहाँ कहाँ भन्दाखेरि एउटा काठमाडौँको महानगरीय प्रहरी कार्यालय रानी पोखरीको साइडमा रहेको छ काठमाडौँ, जसको सम्पर्क नम्बर यहाँ दिएको छ, तपाईहरुले पज गरेर टिप्नुहोला। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर, त्यसपछि 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर, त्यसैगरी 3 नम्बर प्रदेश प्रहरी कार्यालय हेटौँडा, 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरा, 5 नम्बर प्रदेश प्रहरी कार्यालय दाङ, 6 नम्बर प्रदेश प्रहरी कार्यालय सुर्खेत र 7 नम्बर प्रदेश प्रहरी दिपायलमा तपाईहरुले दरखास्त फारमहरू, यो प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको दरखास्त फारमहरू तपाईहरुले बुझाउन सक्नुहुन्छ। दरखास्त फारमको लिङ्क पनि मैले तल डिटेलमा तपाईहरुले क्लिक गर्नुहोला, त्यहाँबाट पनि तपाईहरुले दरखास्त फारम डाउनलोड गर्न सक्नुहुनेछ। मैले यो भिडियो सुरुदेखि अन्तिमसम्म तपाईहरुले हेर्नुहोला। दरखास्त फारमको नमुना पनि मैले तपाईहरुलाई लिएर आएको छु। अब दरखास्त राजस्वको केसमा चाहिँ प्रहरी निरीक्षकको केसमा दरखास्त फारम साथै राजस्व दस्तुर बापत 1000 रुपैयाँ बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ प्रत्येक समूहको लागि 20% चाहिँ 200 का दरले थप दस्तुर लाग्नेछ भनिएको छ। जस्तो तपाईले प्रहरी निरीक्षकमा भर्नुभयो भने प्रहरी निरीक्षक खुल्ला र आजमा भर्नुभयो भने आदिवासी जनजातिमा भर्नुभयो भने 1000 रुपैयाँ तपाईँको त्यो दरखास्त नै लाग्यो भने 200 चाहिँ तपाईँको समावेशी समूहको 200 गरेर 1200 रुपैयाँ लाग्दछ। र प्रहरी सहायक निरीक्षक असैको लागि चाहिँ दस्तुर 300 बुझाउनु पर्नेछ र एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ प्रत्येक समूहका लागि 20% 60 रुपैयाँका दरले चाहिँ लाग्नेछ। जस्तो खुल्ला र तपाईँले दलित भर्नुभयो भने खुल्ला 300, दलित 60 रुपैयाँ गरेर 360 भयो। र महिलाको हकमा आएको जस्तो खुल्ला महिला आज तिनटैमा भर्नुभयो भने खुल्ला 300 है, महिला 60, फेरि आज 60 गरेर 420 रुपैयाँ तपाईहरुले बुझाउनु पर्ने हुन्छ। अब प्रहरी निरीक्षकको लागि के के आवश्यकता पर्दछ त? प्रहरी निरीक्षकको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सो सरह उत्तीर्ण गरेको है, ब्याचलर उत्तीर्ण गरेको है, ब्याचलर उत्तीर्ण गरेको चाहियो। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतंककारी सङ्गठनको सदस्य नरहेको र उचाइ छाती र तौलको केसमा पुरुषको उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 31 देखि 33, तौल 50 केजी।
र महिलामा उचाइ 5 फिट र तौल 42 केजी रहेको छ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ भनेर प्रहरी निरीक्षकको रहेको छ। र प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट चाहिँ निरोगिताको प्रमाणपत्र चाहिँ पाएको हुनुपर्ने, परीक्षा सञ्चालनको क्रममा हुने र नेपाली नागरिक हुनुपर्ने भनेर प्रहरी निरीक्षकमा रहेको छ भने अब प्रहरी सहायक निरीक्षकमा चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र वा सो सरह भनेको +2 सम्मको पास चाहियो तपाईहरुलाई। अन्य योग्यताको हकमा प्रहरी निरीक्षकको 2 देखि 9 सम्मको योग्यता चाहिँ पुरा भएको, 2 देखि जुन 9 सम्ममा मैले तपाईहरुलाई जे जे भने है, जुन उचाइ हाइटहरू, जुन मानवाधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, राजनीतिक दलको सदस्य नरहेको, यी सम्पूर्ण कुराहरू हुनु पर्यो। मात्र योग्यतामा चाहिँ विश्वविद्यालयबाट चाहिँ प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भनेर रहेको छ। अब उमेरको हदमा चाहिँ प्रहरी निरीक्षकमा चाहिँ अब खुल्ला दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको हुनु पर्यो। तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरीको कर्मचारीको हकमा चाहिँ जुन 35 वर्ष ननागेको भन्ने छ, जुन भित्रकै बहालवाला कर्मचारीहरूको निम्ति र प्रहरी अधिकृत आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसै गरी यसमा अरू त्यति धेरै महत्त्वपूर्ण कुरा छैन, म तपाईँलाई महत्त्वपूर्ण कुरा मात्रै भन्नेछु। र बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा चाहिँ प्रहरी नियमावली 2071 संशोधन सहितको 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ भनेर रहेको छ। र प्राविधिक प्रहरी कर्मचारीको हकमा पनि जो नियमावली 71 को संशोधन प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम चाहिँ नियुक्ति भएको वा प्रहरी नियमावली 2071 संशोधन सहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्ति पाएको प्रहरीले कर्मचारीले जनपद प्रहरी समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेदवारको लागि चाहिँ तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षकको पदमा चाहिँ खुला प्रतिस्पर्धा गर्न सक्नेछ भनेर भनिरहेको छ। र प्रहरी सहायक निरीक्षकको केसमा चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा चाहिँ 35 वर्ष ननागेको र प्रहरी जवान आधारभूत तालिम गरेको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्नेछ भनेछ। बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा चाहिँ 25 वर्ष ननागेको हुनुपर्नेछ भनेर रहेको छ। अब दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू के के त? दरखास्त साथ पेश गर्नुपर्ने कागजहरू चाहिँ नेपाली नागरिकताको प्रतिलिपि 1 प्रति, हालसालै खिचेको फोटो 5 प्रति, आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि 1 1 हैन, चारित्रिक हैन, त्यसपछि स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिवीबाट समकक्षता निर्धारणको प्रमाणपत्र जुन इक्विभ्यालेन्ट सर्टिफिकेट तपाईहरुले बनाउनु पर्ने हुन्छ। आदिवासी जनजातिको लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट चाहिँ आदिवासी जनजाति भन्ने प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि, तर नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन सूचीमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा चाहिँ प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराउनु पर्ने हैन। जुन त्यो सूचीकृतै भएको छ भने हैन, मेन मेन जातहरू धेरै चाहिँ अब सूचीकृत भएको छ, तीहरू भयो भने चाहिँ जस्तो राष्ट्रिय उत्थान प्रतिष्ठानबाट नै बनाउँदा भयो, नत्र तपाईहरुले चाहिँ स्थानीय निकायको सिफारिसमा जिल्ला प्रशासन कार्यालयबाट बनाउनु पर्ने हुन्छ। अब दलितका हकमा चाहिँ राष्ट्रिय दलित आयोगबाट दलित भन्ने प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि, तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा चाहिँ सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रजियबाट जुन जिल्ला प्रशासनबाट चाहिँ थर भनी चाहिँ प्रमाणित गराउनु पर्ने भनिएको छ। मधेसीको लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरे बमोजिमको संस्थाबाट मधेसी भन्ने प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाश गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रजियले मधेसी भन्ने प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक भनिएको छ। अब त्यसै गरी पिछडिएको क्षेत्रको लागि पनि त्यही हो। पिछडिएको क्षेत्रको लागि जस्तो अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लाका जुन व्यक्तिहरूले चाहिँ ती जिल्लामा बसोबास गर्ने व्यक्तिले चाहिँ त्यही जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको र सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त पेश गर्दाको बखतसम्म सोही स्थानमा थायी बसोबास भएको भनी सिफारिस गरिएको एउटा चाहियो र थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता लिए जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नुपर्ने कारण उल्लेख भएको पत्र लिएको हुनुपर्नेछ भनिएको छ। र अमर अशक्त प्रहरीको केसमा चाहिँ त्यो कुरा पुष्टि हुनुपर्ने कागजपत्र र नाता प्रमाणितका कुराहरू रहेको छ। र दरखास्त फारमसँग संलग्न पेश गर्ने कागजातको प्रतिलिपिको पछाडि चाहिँ सक्कल बमोजिम नक्कल ठिक छ भन्ने उम्मेदवारले चाहिँ स्वयंले दस्तखत गर्नुपर्नेछ भनेर पनि रहेको छ। त्यो पनि तपाईँहरूले याद गर्नुहोस्। अब परीक्षाका विधिहरू के के हुन्छ त? परीक्षाका विधिहरू यसमा रहेको छ। परीक्षाका विधिहरूमा चाहिँ अब प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ जस्तो परीक्षा विधिमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा चाहिँ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा हुन्छ प्रहरी निरीक्षकको लागि भने प्रहरी सहायक निरीक्षकको लागि चाहिँ महानगरीय प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त गरेका उम्मेदवारहरूको हकमा महानगरीय प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा र प्रदेश प्रहरी कार्यालयमा दरखास्त दर्ता गरेका उम्मेदवारको हकमा चाहिँ सम्बन्धित प्रदेश प्रहरी तालिम केन्द्रहरूमा हुने व्यवस्था रहेको छ। र विस्तृत स्वास्थ्य परीक्षण चाहिँ नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा हुँदछ प्रहरी निरीक्षकको भने प्रहरी सहायक निरीक्षकको नेपाल प्रहरी अस्पताल, प्रदेश प्रहरी अस्पताल तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुने सम्बन्धित परीक्षा केन्द्रहरूमा हुन्छ। र लिखित परीक्षा चाहिँ लोक सेवा आयोगबाट सञ्चालन हुने हुँदा लोक सेवा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुनेछ। र प्रशासनिकको पनि प्रहरी सहायक निरीक्षकको पनि लोक सेवा आयोगबाट सञ्चालन हुने हुँदा लोकसेवाले तोकेकै स्थानमा हुँदछ। र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्जले गर्दछ भने प्रहरी सहायक निरीक्षकको पनि नेपाल प्रहरी अस्पताल महाराज काठमाडौँले नै गर्दछ। अन्तर्वार्ता प्रहरी निरीक्षकको प्रहरी प्रधान कार्यालय नक्सालले गर्दछ भने प्रहरी सहायक निरीक्षकको पनि नक्सालले नै गर्दछ। प्रहरी प्रधान कार्यालय सम्पर्क मितिमा 2075 8/6 गते बिहान 11 बजे दरखास्त फारम दर्ता गर्ने सम्बन्धी प्रहरी कार्यालयहरूमा चाहिँ सम्पर्क गर्नुपर्नेछ भनेर रहेको छ। र यसमा विभिन्न हरेक चरणको परीक्षा समाप्ति पश्चात चाहिँ प्रत्येकको नतिजा चाहिँ प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ। परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशी तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेदवारहरू बीचमा छुट्टै प्रतिस्पर्धा गराई चाहिँ पदपूर्ति गरिनेछ। दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा लिई उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। विभागीय उम्मेदवारको हकमा समान पद तहमा दरखास्त फारम दर्ता गर्न पाइने छैन भनिएको छ। र यस विज्ञापन सम्बन्धी सम्पूर्ण सूचना सिलेबसहरूको बारेमा चाहिँ nepalpolice.gov.np बाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ भनेर रहेको छ। अब अर्को न्युज रहेको छ, अब प्रहरी जवानहरू है, प्रहरी जवानहरूको के कति छ त? अब प्रहरी जवानमा देशैभरि गरेर 6244 जना खुलेको छ। महिला 550, अमर अशक्त 125, आज 882, मधेसी 771, दलित 413, 138 है। यो तपाईँहरूले पज गरेर पनि टिपोट गर्नुहुन्छ। प्रहरी कार्यालय सहयोगी भान्से 320 जना, प्रहरी कार्यालय सहयोगी हजाम 15 जना, प्रहरी कार्यालय सहयोगी सिलाइ बुनाई 12 जना, प्रहरी कार्यालय सहयोगी कुचिकार 14 जना, प्रहरी कार्यालय सहयोगी मोची 9 जना, प्रहरी कार्यालय सहयोगी खेलाडी 30 जना भनेर रहेको छ। प्रहरी कार्यालय सहयोग खेलाडीतर्फ चाहिँ पुरुष फुटबल, महिला फुटबल, पुरुष भलिबल, महिला भलिबल, क्रिकेट, तेक्वान्दो, भारोत्तोलन, कराते, जुडो, एथलेटिक्स, बक्सिङ, महिला कबड्डी र ब्याडमिन्टन विधातर्फका खेलाडीहरूले मात्र दरखास्त दर्ता गर्न सकिनेछ भनेर रहेको छ। तपाईँले विज्ञापन नम्बरहरू याद गर्नुहोस्। प्रहरी जवान 3, त्यसपछि 4 क, 4 ख, 4 ग, 4 घ, 4 ङ, 4 च हुँदै चाहिँ बाँकी कार्यालय सहायकहरूमा त्यो रहेको छ। तपाईँहरूले याद गर्नुहोस्। दरखास्त फारम बुझाउने मिति त माथिकै छ र हो, 6/18 देखि चाहिँ 7/29 सम्म। अब दरखास्त फारम पाइने र बुझाउने ठाउँहरू यसमा अलिकति भिन्दै रहेको छ। जस्तो महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय प्रहरी परिसर भक्तपुर, महानगरीय प्रहरी परिसर ललितपुर, अनि त्यसै गरी 1 नम्बर प्रदेश तालिम केन्द्र विराटनगर, 2 नम्बरको जनकपुर, दुदौली सिन्धुली 3 नम्बर, 4 नम्बरको पोखरा, 5 नम्बरको बुटवल, र 6 नम्बरको सुर्खेत र 7 नम्बरको चाहिँ तालिम केन्द्र दिपायल र सबै प्रहरी कार्यालय 74वटै प्रहरी कार्यालयहरूमा है, 74 जिल्लाकै प्रहरी कार्यालयहरूमा प्रत्येक सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालयहरूमा चाहिँ त्यो चाहिँ तपाईहरुले फारम दरखास्त पाउनुहुनेछ। दरखास्त दस्तुरको केसमा प्रहरी जवानको केसमा 150 रुपैयाँ र समावेशीमा 30 रुपैयाँ थप गरेर तपाईहरुले भर्नुपर्ने हुन्छ भने प्रहरी कार्यालय सहयोगको केसमा 100 रुपैयाँ र समावेशी समूहतर्फ 20% 20 रुपैयाँ थपेर तपाईहरुले दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। प्रहरी जवानको निम्ति कम्तीमा 8 कक्षा पास गरेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतंककारी संगठनको सदस्य नरहेको, भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र प्राप्त गरेको, नेपाली नागरिक, उचाइमा पुरुषको केसमा 5 फिट 2 इन्च र छाती 31 देखि 33 र 50 केजी तौल र महिलाको केसमा उचाइ घटीमा 5 फिट र तौलमा 42 केजी रहेको छ। र प्रहरी कार्यालय सहयोगको केसमा साधारण लेखपढ गर्न जानेको र अन्य योग्यताको हकमा प्रहरी जवान पदको 2 देखि 8 सम्म है, यो 2 देखि 8 सम्म जे जे भनिएको छ ती सम्पूर्ण चाहिँ प्रहरी कार्यालय सहयोगको केसमा पनि त्यो लागू भयो। र उचाइको केसमा 5 फिट हुनु पर्यो पुरुषलाई, 31 देखि 33 छाती र 50 केजी तौल, महिलाको केसमा उचाइ घटीमा 4 फिट 10 इन्च र तौल चाहिँ 42 केजी हुनु पर्यो। र खेलाडीको हकमा चाहिँ राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय खेलकुद परिषदबाट मान्यता प्राप्त सङ्घको राष्ट्रिय प्रतियोगितामा सहभागी भई पदक प्राप्त गरेको वा दक्षिण एसियाली ओलम्पिक खेलमा सहभागी भई उत्कृष्ट प्रदर्शन गरेको वा युथ 16, 18 र 19 प्रतियोगिताहरूमा सहभागी भई पदक प्राप्त गरेको वा अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई कुनै पदक प्राप्त गरेको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्नेछ भनेर रहेको छ खेलाडीको हकमा। अब उमेर हदमा चाहिँ प्रहरी जवानको केसमा चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको र बालवाला श्रेणीविहीन कर्मचारीको हकमा चाहिँ 25 वर्ष ननागेको र प्रहरी कार्यालय सहयोग केसमा 18 वर्ष पुरा गरी 25 वर्ष चाहिँ ननागेको भनेर रहेको छ। दरखास्त साथ पेश गर्ने कुराहरू त मैले तपाईँहरूलाई अघि माथि पनि भनिसकेँ, त्यही नै हो। नेपाली नागरिकताको प्रतिलिपि 1, पासपोर्ट साइजको फोटो 5, आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यताको एक एक प्रति, त्यसको प्रोभिजनल र विदेशी विद्यालयमा पढेको हो भने त्रिवीबाट चाहिँ इक्विभ्यालेन्स सर्टिफिकेट पनि पेश गर्ने। आदिवासी जनजातिको हकमा त्यही हो, राष्ट्रिय उत्थान प्रतिष्ठानबाट मेन थर भएको केसमा र त्यसको सहायक थरहरू भएको केसमा चाहिँ जुन जिल्ला प्रशासनबाट लिएर आउने, दलितको पनि त्यही हो, राष्ट्रिय दलित आयोगबाट चाहिँ जसलाई अधिकार दिएको छ त्यसबाट प्राप्त गरेको, नभए जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गरेको र मधेसीको पनि जिल्ला प्रशासन कार्यालयबाट नै प्राप्त गरेको जुन प्रमाण र पिछडिएको क्षेत्रको लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा सोही जिल्लाको नागरिक भएको अथवा सोही जिल्लामा नागरिक नबनाएको पछि सरुवा भएको भने त्यही अनुसारको प्रमाणपत्र चाहिन्छ भनेर रहेको छ। अमर अशक्त प्रहरी परिवारको निम्ति चाहिँ जुन पुष्टि हुने कागजपत्रहरू चाहिने भनेर रहेको छ र सक्कल बमोजिम नक्कल ठिक छ भनेर प्रत्येकको प्रतिलिपि पछाडि तपाईँहरूले लेख्न सक्नुहुनेछ। अब परीक्षाको किसिमहरूमा कुरा गर्नुपर्दाखेरि परीक्षाको किसिमहरूमा प्रहरी जवानको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण र लिखित परीक्षा चाहिँ लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। लोक सेवा आयोगले तोकेको समयमा चाहिँ सो परीक्षा केन्द्रमा सञ्चालन हुनेछ र प्रहरी कार्यालय सहयोगी चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती, विस्तृत स्वास्थ्य परीक्षण, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता मात्रै हुनेछ। प्रहरी जवान र माथि सहायक प्रहरी निरीक्षक र सहायक प्रहरी निरीक्षकको मात्रै लोकसेवाबाट पनि परीक्षा हुने हुँदछ। अब दरखास्त फारमहरू वितरण केन्द्रहरूमा जस्तो प्रहरी तालिम केन्द्र भनेर निम्न भनिएको छ, तपाईँहरूले यसमा सर टिपोट गर्नुहोस् पज गर्दै है। प्रदेश नम्बर 1 अन्तर्गतको विराटनगर अन्तर्गतको चाहिँ निम्न ठाउँहरूमा तपाईँले दरखास्त फारम चाहिँ प्राप्त गरेर बुझाउन सक्नुहुन्छ। प्रदेश नम्बर 2 अन्तर्गत चाहिँ यो जिल्लाहरूमा, यी जिल्ला प्रहरी कार्यालयहरूमा तपाईँले प्राप्त गर्नुहुन्छ। यो भनिएको छ 75वटै जिल्लाको चाहिँ जिल्ला प्रहरी कार्यालयमा तपाईँहरूले दरखास्त फारम प्राप्त गर्नुहुनेछ र वितरण त्यहाँबाट नै हुनेछ। यो प्रत्येक 75वटै जिल्लाको यसमा डिटेल रहेको छ, तपाईँहरूले हेर्नुहोस्। अब अर्को त्यस्तो केही महत्त्वपूर्ण कुरो भनेको चाहिँ जस्तो अब विशिष्टीकृत कार्यक्षेत्र र गर्नुपर्ने कामको प्रकृति, जस्तो भान्से भनेको चाहिँ प्रहरी मेसमा खाना पकाउने, भान्सा कोठा, भाँडाकुँडा लगायत अन्य सरसफाइको कामहरू गर्नुपर्ने भनेर रहेको छ। र हजाम भनेर चाहिँ प्रहरी कर्मचारीको कपाल काट्ने सम्बन्धी काम, सिलाइ बुनाइ भनेको प्रहरी कर्मचारीको पोसाक सिलाइ गर्नुपर्ने, कुचिकार भनेको प्रहरीमा शौचालय, स्नानगृह लगायत कार्यालय कम्पाउन्ड समेतको सरसफाइ गर्नुपर्ने, मोची भनेको चाहिँ छालाजन्य सामग्रीहरूको सिलाइ कटाइ बुनाइ तथा रङरोगन गर्नुपर्ने, खेलाडी भनेको चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगिताहरूमा सहभागी भई चाहिँ खेल्नुपर्ने भनेर यो रहेको छ। यो विशिष्टगत कार्यहरूको निम्ति सम्पर्क मितिमा प्रहरी जवानको 75 8 20 गते 11 बजे सम्पर्क राख्ने, सम्बन्धित दरखास्त जहाँ दिएको त्यहीँ प्रहरी कार्यालय सहयोगी निम्ति 2075 8 16मा 11 बजे नै जुन चाहिँ सम्बन्धित कार्यालयमा कहाँ दर्ता गराएको हो त्यहीँ नै है। हरेक चरणको परीक्षा चाहिँ समाप्तिपछि नतिजा प्रकाशित गरिनेछ र उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणको परीक्षामा लगिनेछ भनेर भनिएको छ। हुन्छ, यही जानकारी रहेको छ। र दरखास्त फारम तपाईहरुले यो किसिमको दरखास्त फारमहरू तर म डिटेलमा पनि लिङ्क दिएको छु, तपाईहरुले हेर्नुहोला। जस्तो यसरी यो फर्म रहेको छ, रु 10 को टिकट यहाँ टाँस्ने, नियुक्त हुन चाहेको पद लेख्ने यहाँ हैन, जस्तो प्रहरी निरीक्षक, सहायक प्रहरी निरीक्षक, अब विज्ञापन नम्बर 1, अब 07576 हो कि 2 हो कि के हो, आवेदन पेश गरेको कार्यालय कहाँ हो, है, व्यक्तिको नाम थर नेपालीमा, यहाँ अङ्ग्रेजीमा, यहाँ जन्ममिति, जन्मेको स्थान, देश हैन, यसमा जिल्ला, यसमा के हो, एउटा पासपोर्ट साइजको फोटो यसमा टाँस्नु पर्यो। त्यसपछि पेसामा नागरिकता सम्बन्धी, त्यसपछि पेसा के छ त्यो पेसा लेखिदिने। अब नागरिकता नम्बर, नागरिकताको किसिम हैन, वंशज के के छ है, जारी मिति, जारी भएको स्थान, जारी गर्ने कार्यालय, यसमा औँठा छाप दायाँ र बायाँ लगाउने तपाईहरुले। त्यसपछि वतनमा स्थायी वतन कहाँ हो, अञ्चल कहाँ हो, जिल्ला कहाँ हो, नगरपालिका गाउँपालिका कहाँ हो, अस्थायीमा कहाँ हो, त्यो पनि तपाईहरुले जानकारी गराउने। सम्पर्क नम्बर कहाँ हो, तपाईहरुको मोबाइल नम्बर दिने, इमेल ठेगाना पनि दिने। अब शैक्षिक योग्यताहरू तपाईहरुले यसमा लेख्ने, अब एसएलसी, +2, ब्याचलर, त्यसपछि त्यो उपाधिहरू, श्रेणीहरू प्रथम, द्वितीय, तृतीय, त्यो कुराहरू तपाईहरुले जानकारी गराउने। अब दक्षता वा तालिम भएमा चाहिँ कुनै सम्बन्धित तालिम भएमा ती प्रशिक्षण गर्ने संस्था के उपाधि हो त्यो सम्बन्धी लेख्ने। र त्यसै गरी कुनै अनुभवहरू काम गरेको छ भने पनि यसमा जनाइदिने। र वैवाहिक अवस्था, विवाहित अविवाहित भन्ने कुराहरू पनि रहेको छ, यसमा यो ठिक लगाउने हो। त्यसपछि यो अन्य घोषणाहरू, शारीरिक अवस्थाहरू, सो घोषणाहरू भनेर यो तपाईलाई यो एउटा कबुल गर्न लगाउने हो। र त्यसपछि विभागीय उम्मेदवारले चाहिँ प्रयोजनको लागि मात्रै भनिएको छ। त्यसपछि अन्तिममा मिति र तपाईको हस्ताक्षर गर्नुभएपछि भयो। बाँकी योमा पनि तपाईहरुको प्रवेश पत्रमा पनि उही तरिकाले तपाईहरुले भर्ने हैन, विज्ञापन नम्बरहरू, उमेर, श्रेणी, तह, पासपोर्ट साइजको फोटो यहाँ टाँस्ने। अब यसमा कति कति हो विज्ञापन नम्बरहरू यसमा तपाईहरुले जनाउने है। यो तपाईहरुको यो दुई प्रति हुन्छ, एक प्रति त्यहाँ नै राख्दछ र एक प्रति तपाईहरुले प्राप्त गर्नुहुनेछ। यो अगाडि पछाडि गर्दाखेरि ठ्याक्क यसको यो सुरुको पृष्ठको पछाडि ठ्याक्क यो पर्नुपर्ने हुन्छ। हुन्छ, तपाईहरुलाई यही जानकारी मैले तपाईहरुलाई लिएर आएँ। तपाईहरु तयारीमा लाग्नुहोला। लोकसेवाले लिने परीक्षाको निम्ति तपाईहरु लोक सेवा गाइड च्यानलसँगै पनि रहनुहोला। निकै महत्त्वपूर्ण प्रश्नहरू पनि म लिएर आउनेछु तपाईहरुलाई। हुन्छ, अन्य जानकारीहरू, सिलेबसको जानकारी पनि म आउने दिनमा लिएर आउनेछु प्रश्नपत्रहरूको साथमा। लोक सेवा गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद।